आज हामी चाहिँ यो स्विडेनको ओलिडान्स क्राफ्ट स्टेसन भन्नेमा चाहिँ घुम्न आएको छौँ। अब यहाँबाट हामी चाहिँ माथिको डाँडामा चाहिँ हामी कोपार क्लिन्टन भन्ने ठाउँमा जान्छौँ। यो चाहिँ कोपार क्लिन्टनबाट देखिने भ्यू हो होइन। यहाँनिर अलिकति भ्यू हेर्ने पोइन्टहरू बनाइएको छ। यो चाहिँ ओलिडान भन्ने चाहिँ एउटा हिस्टोरिकल ल्यान्डमार्क रहेछ कि यो कति लगभग 1800 कि कतितिर बनाएको रहेछ यहाँनिर। यो ठाउँलाई चाहिँ अब यो ट्रोलह्याटन नजिकको भ्याटन फल भनेर पनि चिनिन्छ होइन। मान्छेहरू धेरै घुम्न आउँदो रहेछन् यहाँनिर, हाइकिङ प्लस यसो मर्निङ वाकमा पनि आउँदो रहेछन्। ठाउँ राम्रो छ। स्विडेनको यहाँ ड्याममा घुम्न आएको आज हामी। साथीहरू आउँदै हुनुहुन्छ उहाँबाट, उफ सबैजना आऊ आऊ गाई सर आउनु सबैजना।
Like and subscribe. दाइको च्यानल, तपाईँको युट्युब च्यानल के हो रे?
KTM body.
KTM body.
Like and subscribe हाँ प्लिज।
Like and subscribe.
ल।
Like and subscribe.
कसलाई ए हो त। हो।
युट्युबमै जान्छ हो यो भिडियो।
आजको हालिदिनु पऱ्यो क्या अलिकति। केटाहरू आइरहेछन् पछि पछि होइन, रमाइलो लागिरहेछ नि केटाहरू।
रमाइलो उधुम रमाइलो।
सरस पहन हो।
हिँड्दै हिँड्दै यार स्विडेन आइपुग्यो।
स्विडेन पुग्यो हिँड्दा हिँड्दा।
हिँड्दा हिँड्दै स्विडेन आइपुग्यो है हामीले, खतरै हिँड्ने है।
ए बाबा।
नेपालमा हो नि एक मिनट हिँड्दाखेरि पनि थाकिसक्यो मान्छे। यहाँ चाहिँ
जति हिँड्यो हिँडेको जस्तो फिलिङ नआउने। यो चाहिँ कहाँको पुल रे यो?
यो मर्स्याङ्दी ब्रिज स्विडेनको। हाम्रो नेपालीहरूको यहाँ टिकटक चलिरहेको छ है। वाह सही हावा आयो।
कुले खाने
उहाँ फेरि युट्युबमा हुनुहुन्छ।
टिकटक चलिरहेको है सबैजनाको। है दामी रहेछ ल ठाउँ। अघि हामी त्यहाँबाट सर हिँडेर त्यो ब्रिजबाट अनि हामी यता आएको। अब भ्लगलाई चाहिँ लगभग यहीँ एन्ड गर्नु पर्ला। अब अर्को भ्लग कहिले आउँछ थाहा छैन, घुम्न गएपछि।